अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ। Right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। म एउटा स्थापित भएर आएको छु, त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर, जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको। आज किन जेनजी आन्दोलन भयो? जेनजीको 2 दिनको आन्दोलनले सरकार उलटपुलट भयो। किन भयो? यो 2 दिनको आन्दोलन त्यत्तिकै आएको होइन। यो लामो समयको फ्रस्ट्रेसन, निराशा, लामो समयको आक्रोश जुन जम्मा भएर बसेको थियो, एकैचोटि विस्फोटन भएको थियो। त्यो विस्फोटनले एउटा ठुलो परिवर्तन ल्यायो। साँच्चीकै अब देश उज्यालो हुनेछ। भित्र मात्रै होइन, बाहिर पनि खचाखच देखिन्छ। धेरै ठुलो उपस्थिति। आजको उपस्थितिले साँच्चीकै उज्यालो नेपाल पार्टीले देश बनाउनेछ भन्ने मलाई विश्वास लागेको छ। अघि म भित्र आउँदै गर्दाखेरि एकजना पत्रकार साथीले सोधिहाल्नुभयो, तपाईँ त उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथिको रूपमा किन आउनुभयो भनेर भन्नुभयो। म उज्यालो नेपाल पार्टीको मात्रै होइन, जुनसुकै पार्टीको घोषणा सभामा प्रमुख अतिथि बोलाउनु भयो भने म सबैमा जान्छु, सबै मेरो लागि समान हो। अब उज्यालो नेपाल पार्टीले मलाई सम्मानपूर्वक प्रमुख अतिथिमा बोलाउनु भयो, मैले स्वीकार गरेँ र उहाँहरूलाई धन्यवाद छ। म सर्वप्रथम आजको अध्यक्षता गरिराख्नु भएको मेरो अनन्य साथी पनि, पुरानो 30 वर्षदेखिको मेरो सहकार्यमा सहभागी भएर हरेक पाइला पाइलामा सहयोग गर्नुहुने हाम्रो पूर्व सचिव पनि हुनुहुन्छ अनुप कुमार उपाध्यायज्यू। उज्यालो नेपाल वास्तवमा उहाँले ल्याउनु भएको थियो। जुन बेला म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर यो उज्यालो नेपाल अभियानमा लोड सेडिङ अन्त्य गर्न भनेर लागिरहेको थिएँ, उहाँ मन्त्रालयको सचिव, विद्युत प्राधिकरणको चेयरम्यान हुनुहुन्थ्यो र उहाँले हरेक कुरामा भित्र बसेर यति धेरै डिसिजनहरू, निर्णयहरू गर्नुभयो, सहयोग गर्नुभयो। त्यसबाट उज्यालो नेपाल लोड सेडिङ अन्त्यको लागि हामी सफल भयौँ। पर्दा पछाडि धेरै मान्छेहरू हुन्छन्, देखिने म एउटा सिपाहीको रूपमा म देखिएको मात्रै हो र पर्दा पछाडिका जो व्यक्ति आज उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेर आउँदा मलाई अत्यन्तै खुसी लागेको छ। उहाँलाई बधाई दिन त म आउनै पर्यो, मेरो लागि गर्वको विषय हो। उहाँले उज्यालो नेपाल पार्टी नै राखेर अध्यक्ष बनेर आउनुभएको छ।
यहाँलाई फेरि पनि बधाई छ। सम्पूर्ण उज्यालो नेपाल पार्टीका साथीहरू, केन्द्रीय सदस्यहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जसले उज्यालो नेपाल पार्टीलाई सहकार्य गर्न सद्भाव राखेर आज आउनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो लागि यो उज्यालो अभियान, उज्यालो नेपाल अभियान भनेर हामीले वर्षौँदेखि, विगत 8 वर्षदेखि चलाइरहेको अभियान हो उज्यालो नेपाल अभियान। उहाँहरूले पार्टीमा कन्भर्ट गर्नुभयो, परिणत गर्नुभयो, त्यसको लागि म अति नै आभारी व्यक्त गर्न चाहन्छु। देश विदेशमा गल्फ कन्ट्रीदेखि लिएर अमेरिका, युरोपदेखि लिएर धेरै ठाउँमा उज्यालो अभियान भनेर हामी लागिरह्यौँ। उज्यालो नेपाल अभियान भनेर अभियानको नाम दिएर करिब करिब म 2 महिना विदेशतिर लागेँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका पाएँ। यति ठुलो नेपाली दाजुभाइहरूको सद्भाव, माया, प्रेम देखियो। म त वास्तवमा विदेशमा 8 वर्षसम्म घुम्न पनि पाएको थिएन। विगतको सरकारले जुन बेला मलाई निकालियो त्यसपछि मलाई एकदमै ठुलो अवसर प्राप्त भयो, विदेशमा घुम्ने, सबैसँग भेटघाट गर्ने अवसर प्राप्त भयो। त्यसपछि मैले बुझेँ नेपाल बाहिर रहेछ, नेपाल विदेशमा रहेछ, नेपालीहरू विदेशमा रहेछ, कति माया गर्दो रहेछ नेपालीहरूले, विदेशमा रहेका नेपालीहरूले नेपालमा कति माया गर्दो रहेछ भन्ने मैले त्यसपछि बुझेँ। यो उज्यालो नेपाल अभियानमा उहाँहरूले ठुलो साथ सहयोग दिनुभएको छ, दिनुभएको वास्तवमा एउटा व्यक्तिको लागि होइन, एउटा व्यक्ति अगाडि बढेर होइन, देश उज्यालो हुनुपर्छ भन्ने सबैको चाहनाले त्यो साथ सहयोग प्राप्त भएको मलाई लाग्छ। अब जुन जुन बेला देशमा क्राइसिस आयो, जुन जुन बेला संस्थाभित्र क्राइसिस आउँछ, मेरो उपस्थिति हुँदो रहेछ। विद्युत प्राधिकरणमा लोड सेडिङको यति ठुलो क्राइसिस थियो, ठ्याक्कै त्यहाँ मेरो उपस्थिति भयो। मलाई त्यहाँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो। उहाँहरूलाई, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूलाई मैले धन्यवाद दिइरहेको छु। त्योभन्दा अगाडि चिलिमे हाइड्रो पावर कम्पनीमा ठुलो क्राइसिस थियो, म गएँ, मैले त्यहाँको क्राइसिसलाई समाधान गरेर एउटा रसुवाली जनता, नेपाली जनतालाई हाइड्रो पावरको सेयर दिनुपर्छ, रसुवाली जनता, स्थानीय जनतालाई विकास निर्माणमा संलग्न गर्नुपर्छ, इन्क्लुसिभ ग्रोथ भनेको त्यही हो, नमुना त्यही हो भनेर त्यहाँको स्थानीय जनता केन्द्रित भएर काम गरे। त्यहाँबाट पनि मलाई निकालियो। निकालेपछि 1 महिनाको आन्दोलन भयो। त्यहाँ आन्दोलन निकाल्न साथ मलाई विद्युत प्राधिकरणमा 1.5 वर्षपछि कार्यकारी भूमिकामा आएँ। त्यहाँ लोड सेडिङ अन्त्य गर्ने मौका पाएँ। यो मौका तपाईँले सुनिराख्नु भएको छ, करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठुलो झगडा सुनिराख्नु भएको थियो होला। 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ। त्यो भएको हुनाले वास्तवमा मैले आफ्नो अनुभव, जुन मैले 30 वर्षको अनुभव देखेको छु र हेरेको छु, राजनीतिक परिवर्तनहरू पनि धेरै भोगेको छु, 46 सालपछि त हामीले हेरेका छौँ, 7 साल हामीले सुनेका हौँ। 7 सालपछि 17 साल, 46 साल, 62, 63 का सबै परिवर्तनहरू हामीले हेऱ्यौँ। करिब 75 वर्षको लामो राजनीतिक परिवर्तनबाट नेपाल गुज्रियो। राजनीतिक परिवर्तन गर्न हाम्रा नेताहरू एकदमै सफल मानिनुहुन्छ। हरेक परिवर्तनमा उहाँहरूको सफलता देखिन्छ। 7 सालपछि जुन राजनीतिक परिवर्तन नेपालमा आयो, त्यही 7 सालको आसपासमा 1950s को आसपासमा इन्डिया र चाइनामा पनि ठुलो राजनीतिक परिवर्तन भयो। दुई ध्रुवतिर दुई किसिमको राजनीतिक परिवर्तन, सिस्टम, फरक सिस्टममा राजनीतिक परिवर्तन आयो। आज 75 वर्षमा दुईतिरको देशहरूले, दक्षिण र उत्तरतिरका देशहरूले करिब आफ्नो जिडिपीको 300 गुणा, 350 गुणा वृद्धि गरेको रहेछ चाइनाले। इन्डियाले करिब करिब 150 गुणा वृद्धि गरेको रहेछ। नेपालको जिडिपी 75 वर्षमा 75 गुणा मात्रै वृद्धि भएको रहेछ। यो अवस्था किन आयो? राजनीतिक परिवर्तन गर्न एकदमै सफल व्यक्तित्वहरू, नेताहरू आर्थिक परिवर्तन गर्न त्यति सफल देखिएन। आर्थिक क्रान्ति गर्न, आर्थिक रूपान्तरण गर्न सफलता प्राप्त भएन। त्यसले गर्दाखेरि हरेक 10-15 वर्षमा नयाँ नयाँ सिस्टम खोज्न थाले जनताले। वास्तवमा राजनीतिक परिवर्तनले मात्रै देश बन्दो रहन्छ, सिस्टम र आइडियोलोजीले मात्रै देश बन्दो रहन्छ। लिडरसिप एकदम जरुरी छ। लिडरसिप एकदमै महत्त्वपूर्ण विषय हो। यदि लिडरसिप राम्रो भयो भने हरेक चिज बन्छ। Everything rises and falls on leadership भन्छन्। लिडरसिपै महत्त्वपूर्ण रहेछ। त्यो लिडरसिपले यदि देश बनाउने आँट गर्यो भने देश बन्दो रहेछ। अस्ति म धेरै ठाउँमा घुम्न मौका पाएँ। लक्जेमबर्गमा गएको थिएँ, मैले त्यो उदाहरण दिने गरेको छु। त्यहाँको प्रधानमन्त्री दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने संविधान रहेछ। 8 वर्ष प्रधानमन्त्री चलाए, यति राम्रो काम गर्नुभयो। लक्जेमबर्गमा ठुलो परिवर्तन, आर्थिक क्रान्ति गर्नुभयो। जनताले त्यो संविधानै फेरेर तपाईँ नै बस्नुपर्छ भनेर अनलिमिटेड, जति बस्न मन लाग्छ त्यति बस्नु भनेर जनताले नै संविधान फेरेर उहाँलाई राख्नुभयो। 20 वर्षसम्म उहाँको स्वइच्छाले छोडेर जानुभयो। र आज लक्जेमबर्गको पर क्यापिटा इन्कम संसारकै सबभन्दा बढी, करिब $57,000 है कति छ, करिब करिब $60,000 लक्जेमबर्गको पर क्यापिटा इन्कम छ। एउटा नेताले गर्न चाहँदाखेरि, एउटा व्यक्तिले गर्न चाहँदाखेरि हुँदो रहेछ। आज हामीले जुन तपाईँले यहाँ देखिराख्नु भएको छ, सुशासन, समृद्धि, सामाजिक न्याय, सुशासन भएन भने देश बन्दैन। किन हरेक राजनीतिक परिवर्तनपछिका नेताहरू सफल भएनन् त? हरेक राजनीतिक परिवर्तन पछिका सरकारहरू किन सफल भएन? राजनीतिक परिवर्तनमा उहाँहरू एकदमै अब्बल देखिनुभयो, तर त्यही व्यक्तिले डेभलपमेन्ट एजेन्डा लिएर सफल हुन्छ भन्ने हुँदो रहन्छ भन्ने प्रमाणित भएको छ। सही व्यक्तिहरूको छनौट भएन। सही व्यक्तिलाई यदि मन्त्रालयहरूको जिम्मा दिएको भए, सही व्यक्तिहरूलाई सचिवदेखि तलसम्मको जिम्मेवारी दिएको भए त्यो अवस्था आउँदैन थियो। प्रधानमन्त्रीदेखि तलसम्मको व्यक्तित्व सही हुनुपर्छ। मैले भन्ने गरेको छु, Right man in right place in right time, सही व्यक्ति सही समयमा सही ठाउँमा हुनुपर्छ। त्यसपछि देश परिवर्तन हुन्छ, त्यसपछि ठुलो परिवर्तन सम्भव हुन्छ। यदि सही व्यक्तिहरू छानिएन, आफ्ना व्यक्तिहरू हाम्रा व्यक्तिहरू छानियो भने देश परिवर्तन हुन गाह्रो छ। राजनीतिक परिवर्तन गर्न, भाषण गर्न, ठुल्ठुला भाषण गर्न सक्ने व्यक्ति विकास निर्माण र समृद्धिको एजेन्डामा असफल हुन सक्छ। त्यो भएको हुनाले भाषणले होइन, कामले गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। डेलिभरी बहुत महत्त्वपूर्ण हो। सबभन्दा ठुलो कुरा परिणाममुखी राजनीति गर्नु पर्यो, परिणाम आउनु पर्यो। मैले यस्तो गरेँ, धेरै काम गरेँ भनेर हुँदैन। त्यो रिजल्ट देखेन भने 24 घन्टा खटे पनि रिजल्टले भन्दैन। त्यो रिजल्ट महत्त्वपूर्ण छ। यो लिडरसिप किन फेल हुन्छ भन्दा विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ। यो सबैमा लागु हुन्छ। जब विश्वास गुम्छ लिडरसिप फेल हुन्छ। विश्वास कसरी गुम्छ? विश्वास गुम्ने भनेको तपाईँको इन्टेग्रिटी लुज भयो, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार मौलायो, तपाईँको चाहिँ आचरण बिग्रियो, नेताको आचरण बिग्रियो भने त्यो लिडरसिप फेल हुँदै जान्छ, जनताले विश्वास गुमाउँदै जान्छ र टिमले विश्वास गुमाउँदै जान्छ। जब विश्वास गुम्छ त्यसपछि लिडरसिपले फेरि लिड गर्न सक्ने अवस्था रहँदैन। यो पोलिटिकल लिडरसिपमा पनि हो र कर्पोरेट लिडरसिपमा पनि हो, कुनै पनि संस्थामा पनि त्यही हो, सबै संस्था ब्युरोक्रेसीमा पनि त्यही हो। विश्वास कमाउनु पर्यो, विश्वास कमाउनलाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो र त्यो किसिमले जनता केन्द्रित भएर काम गर्नु पर्यो, पिपल सेन्ट्रिक भएर काम गर्नु पर्यो। त्यो भएको हुनाले यो पिपल सेन्ट्रिक म सधैँ भन्ने गर्छु। म 30 वर्ष एउटा इनर्जी सेक्टरमा काम गरेँ, सधैँ जनता केन्द्रित भएर काम गरेको छु। हरेक समय म जनतालाई नै हेरेर काम गर्छु, पब्लिकलाई हेरेर काम गर्छु। त्यो भएको हुनाले आज जुन जुन समयमा म एउटा स्थापित भएर आएको छु, त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर, जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा रसुवाली जनताले एक महिना आन्दोलन गरेको हुनाले म प्राधिकरणमा आएँ। म एउटा सही व्यक्ति रहेछ भन्ने चिनियो। प्राधिकरणलाईबाट हटाउँदै गर्दा पनि पहिलोपटक हटाउँदा सेकेन्डचोटि आउनुपर्छ भनेर त्यत्रो आन्दोलन भयो। सेकेन्डचोटि पनि आएँ। सेकेन्डचोटिमा मलाई बहिर्गमन गरियो। अहिले म यो जेनजीका एउटा ठुलो विद्रोहपछि जेनजीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको हो। कारण जनता पिपुलको विश्वास सबभन्दा महत्त्वपूर्ण छ। आज किन जेनजी आन्दोलन भयो? जेनजीको 2 दिनको आन्दोलनले सरकार उलटपुलट भयो। किन भयो? यो 2 दिनको आन्दोलन त्यतिकै आएको होइन। यो लामो समयको फ्रस्ट्रेसन, निराशा, लामो समयको आक्रोश जुन जम्मा भएर बसेको थियो, एकैचोटि विस्फोटन भएको थियो। त्यो विस्फोटनले एउटा ठुलो परिवर्तन ल्यायो। अब त्यो परिवर्तनलाई संस्थागत कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सरकारमा छु, तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने, देशलाई फेरि सेफ ल्यान्डिङतिर कसरी लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ। यो परिवर्तनबाट देशले अब निकास पाउनुपर्छ भनेर लागेका छौँ। आगामी दिनमा अब यो चुनाव, फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ।
अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ त, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। यो योगदान एक्लैले गरेर हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ, सबै एकजुट भएर लागौँ भन्ने मेरो आह्वान हो। यो सबैजना, सबै साथीहरू अहिले लागिराख्नु भएको छ एकताबद्ध गर्न, यसको लागि सबैको प्रयास जरुरी छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धिको आधार भनेको सुशासन, भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय सबभन्दा पहिलो विषय नै भ्रष्टाचार मुक्त देशको एजेन्डा थियो। यो भ्रष्टाचार मुक्त देश बन्न सक्यो भने त्यसपछि समृद्धतर्फ अगाडि बढ्छ र सही व्यक्तिहरूको छनौट भयो भने देश अगाडि बढ्छ। अब राजनीतिमा पनि सही व्यक्तिहरू आउनु पर्यो। बाहिर गएर बसेर गाली गरिरहने, बाहिर बसेर यो पनि भएन त्यो पनि भएन भनिरहने र राजनीतिक नेतृत्वमा आउन नचाहनेले देश परिवर्तन हुँदैन। सही व्यक्तिहरू अब राजनीतिमा पनि आउनुभयो। अघि रिमाजीले भन्नुभयो, कति राम्रो चाहिँ स्पिच दिनुभयो। व्यक्तित्व जसले देश परिवर्तन गर्नुपर्छ, देश भएन यो पनि भएन भन्ने जुन आकाङ्क्षा राखिराख्नु भएको छ, उहाँहरू पनि आउनु पर्यो। डाइरेक्टली इन्डाइरेक्टली सबै सहभागी हुनु पर्यो। त्यो भएको हुनाले मेरो सबैलाई आग्रह के हो भने यो परिवर्तनलाई अब संस्थागत गर्न र देशलाई समृद्धतर्फ अगाडि बढाउन हामी एक भएर लाग्नु पर्यो। यो सुवर्ण इतिहासको सुवर्ण अवसर हो, एकदमै ठुलो अवसर आएको छ। सबैजनाले सही व्यक्तिहरू छान्नुहोला भन्ने मेरो आग्रह छ। यो देश सम्पन्न हुन धेरै लाग्दैन। विद्युत प्राधिकरणमा म सानो उदाहरण, विद्युत नेपालमा विद्युत आएको करिब करिब अहिले 115 वर्ष भयो। यो फर्पिङ जलविद्युत आएपछि 115 वर्ष भयो। म आउँदाखेरि 105 वर्ष भएको रहेछ। 105 वर्षमा 800 मेगावाटको हाइड्रो पावर रहेछ, 800 मेगावाट हिउँदयाममा 300 मेगावाट आउँदो रहेछ, 50-58% जति।